काठमाडौँ महानगरको टेकुमा रहेको फोहोर ट्रान्सफर केन्द्रमा करिब 15 दिनदेखि फोहोर थुप्रिएको छ। हरेक दिन करिब 100वटा गाडीको फोहोर थुप्रिने गरेको छ।
र बर्सात को टाइममा विशेष गरी यो नजानुको कारण के भने फोहोरमाथि सडक हुनु, सडकमा अनि त्यहाँ गाडी कुदेर जाँदाखेरि माथि जान त्यो प्लेन एरियामा जान नसक्ने स्थिति बनेको हुनाले हाम्रो यो समस्या आएको। दिनमा झन्डै झन्डै 150 गाडीहरू त्यहाँ हामीले अनलोड गर्नुपर्छ। तर के भने यो बर्सातको कारणले र त्यो सडकको कारणले माथि चढाउने स्थिति नबनेको हिसाबले 50वटा भन्दा गाडी माथि नगइसकेपछि 100वटा गाडीहरूको फोहोर यहीँ होल्डिङ भयो क्या।
सरकारले गत 2076 सालमै महानगरलाई फोहोर व्यवस्थापनको जिम्मा दिने गरी 50 वर्षको योजनासहित बनाएको बञ्चरे डाँडाको नयाँ ल्यान्डफिल साइट समयमा नबन्दा समस्या आएको महानगरको भनाइ छ।
प्राविधिक रूपमा हामीले भन्ने हो भने त्यो ठाउँमा अब राख्ने ठाउँ छैन। हेर्नुहोस्, बलजफत मात्र हो, ठाउँै छैन भन्दाखेरि पनि हुन्छ। 2 गते हामी मिटिङ बसेका हौँ। 2 गतेबाट उहाँलाई त्यो नर्म्स लागू भयो। हाम्रो अब जुन तोकेको टाइम हो 15 दिन भनेको छ। हामी 18 गतेभित्रमा उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। हामी 19 गते 20 गते फोहोर बञ्चरे डाँडामा झारेकै हुनुपर्छ।
महानगरले आफ्नो तालिका अनुसार फोहोर उठाउने गरेको छ, तर घरमा जम्मा भएको फोहोर समय पहिले नै बाटामा नै फ्याँक्दा समस्या आउने गरेको महानगरको जिकिर छ।
यो बर्सातमा फोहोर अटोमेटिकली बढी नै हुन्छ, तर के भने त्यो हुँदाहुँदै पनि त्यसरी अव्यवस्थित तरिकाले फोहोर फाल्ने नै होइन क्या, कुनै पर्टिकुलर ठाउँमा राखिदिने हो क्या। तपाईँको घरको छेउमा राख्दैन, हामीहरू कलेक्सन गर्न आउँछौँ, हामीले भनिराखेका छौँ।
सिस्डोलको ल्यान्डफिल साइटमा दैनिक 150 गाडी पुग्ने गरेकोमा अहिले बाटो बिग्रिँदा 50वटा मात्र पुग्छ। बाँकी दैनिक 100वटा गाडी टेकुमै रोकिने गरेका छन्। बर्सात सकिएपछि टेकुमा जम्मा हुने फोहोर सिस्डोलमा नै पुग्ने हो, जबकि सिस्डोलमा 80 मिटर अग्लो फोहोरको पहाड बनिसकेको छ। बर्खापछि पनि सडकभन्दा अग्लो फोहोरको थुप्रोमा फोहोर थप्न गाडीहरू थुप्रोमाथि नै उकालो लाग्ने देखिन्छ। त्यसको विकल्प अझसम्म तयार छैन। सिस्डोल लैजानभन्दा पहिले टेकुले अझै कति दिनसम्म प्रतिदिन 100वटाका दरले गाडीको फोहोर धान्न सक्ने हो, त्यसको कुनै अध्ययन नै छैन। एकातिर कोरोना महामारीको समयमा प्रयोग गरिएका सामग्रीहरू समेत बाटोमा यत्रतत्र देखिनुले सर्वसाधारणमा त्रास बढेको छ भने अर्कोतिर फोहोरकै कारण अरू महामारी नआउला भन्न पनि सकिन्न। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ।